तिमी कसरी रुन्छौ अरे? खखन्या चाहिँ यसरी फल्छ के, यसरी फल्छ। अनि यो पाकेको फल हो, यसरी टिप्ने। यिनीहरू चाहिँ काँचो काँचो छ, पछिलाई हुन्छ। यस्तो मिठै छैन न। यहाँको मिठो चाहिँ, यो त मिठो छैन। श्यामलालाई खाना नि तिमी। हेलो नमस्कार सबैजनालाई।
हेलो एभ्रिवान, नमस्कार सबैजनालाई।
हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। Welcome back to my new vlog, new day new भ्लगमा मैले फेरि पनि स्वागत गरेँ साथीहरू सबैजनालाई। म चाहिँ प्रेरणा मगर। सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ मैले आजको भिडियो यहीँबाट सुरुवात गरेँ।
छिछि बोलेको,
साथीहरू मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
छिछि बोलेको।
आज के गरेँ?
दसैँ।
आज चाहिँ चैते दसैँ हो। ल ह्याप्पी चैते दसैँ सबैजनालाई। भिडियो चाहिँ कहिले आउँछ थाहा छैन, तर अब एडिट सिडिट गरेर हाल्दाखेरि चाहिँ ढिलै हुन्छ होला साथीहरू, तर मेरो भिडियो चाहिँ हेरिदिनु होला। चैते दसैँको यो चाहिँ चैते दसैँ स्पेसल भ्लग हो। मैले चाहिँ भ्लग बनाउन भनेर सुत्न जान आँटेको, अनि त्यसपछि फेरि यो बहिनीहरूले चाहिँ भिडियो बनाऊँ भिडियो बनाऊँ भन्दै आएँ। त्यस्तै यो सेलिब्रेटी दिदी भएपछि होइन, अनि त्यसपछि
सेलिब्रेटी दिदी भएको के फाइदा त?
सेलिब्रेटी भएपछि चाहिँ त्यस्तै त्यस्तै रहेछ साथीहरू। अनि त्यही भएर मैले चाहिँ भिडियो बनाउन थालेको। बिहानै पूजा गरेको भिडियोहरू नि गराएकै छैन कि। अनि आज चाहिँ हामी यसरी दिदीबहिनीहरू, यता बहिनीजी अनि बजैहरू हुनुहुन्छ यतातिर, अनि हामी चाहिँ यसरी दिदीबहिनीहरू रमाइलो गर्दै बस्छौँ साथीहरू। आजको दिन कसरी बित्छ त्यो चाहिँ देखाउँछु, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
के फुकालेको के हो?
ल भैया, ल को ल अरू के के बोल्ने हो?
के बोल्ने?
भ्लग बनाउन भनेको हाम्रो एउटा सेलिब्रेटी हुनुहुन्छ यतातिर, फेरि डान्सर, गाउँको डन गरे
Yes, I am done.
दियोजी है फेरि।
दियो जितन। ल
Hello guys, हाम्रो न्यू भ्लग।
हाम्रो न्यू भ्लग।
हामी चाहिँ भर्खर पूजा गरेर बाख्रा पाडा काटेर बसेको। मलाई
पूजा गरेको त नभएर पो हामी जुठा परेको।
हामीलाई जुठो परेको बेलै, तर हामी भित्र जानुहुन्छ अरे कन्या केटी पनि त हामी कन्या केटी हुनु पनि फाइदै छ। अनि भात खाएर भर्खर अघि नै भात खाएर बसेको। मलाई अल्छी लाग्यो।
दिदीलाई दुख दुख दिँदा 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 बल्ल बनाइदिनु भएको।
दिदीलाई बल्ल बल्ल फकाउँदा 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 बल्ल भ्लग बनाइदिनु भयो। मलाई एकदम खुसी लाग्यो आज भ्लग बनाएर।
ओहो ल, मलाई फेरि बहिनीहरूलाई खुसी बनाउँदाखेरि एकदमै खुसी मिल्छ साथीहरू, के गर्नु।
भ्लग हो कि भ्लग हो?
अब हाम्रो कुसुमले चाहिँ एकदमै रमाइलो गर्छ, नेक्स्ट लेभल रमाइलो गर्ने मान्छे हो कि। यिनी श्याम राणाको फ्यान हो। श्याम राणाको फ्यान हो नि तिमी।
के
मर गयो।
श्याम राणा के? त्यो श्याम राणा उफ्री उफ्री नाच्ने केटी जसरी हो त्यो।
स्यामरा न यही उसको त होइन अनि काटीकोटको कहाँको?
अझ को हो रे सामराना?
मैले त चिन्ने नचिनेको श्याम राणा भनेको त।
ओहो
काटीकोटको भन्छ।
ल हामीले अब गीत गाइदिन्छौँ। ए मलाई नाच्न मन लाग्यो भन ल छिटो।
मलाई त एकदमै नाच्न मन लाग्छ गाइज, मलाई रमाइलो गर्न मन लाग्छ।
आज बेलुका रमाइलो ठ्याक्क डेकमा।
आज चाहिँ डेकमा रमाइलो।
होइन साँझको पनि ल्याउँछ हाम्रो दिदीलाई फकाएर।
अनि पहिला अहिले चाहिँ यत्तिकै यत्तिकै नाच्ने, गीत नबजाइकन डेक नबजाइकन।
सपनामा
अनि अहिले स्पिकर छैन यता गाउँतिर। अहिले मेरो आफ्नै मामा छ, मामालाई फकायो भने चाहिँ रमाइलो नगर्ने पनि रमाइलो गर्न मिल्छ। त्यही भएर
धुला छौ
कति धुलो हो यसको। त्यही भएर म त जहिले पनि रमाइलो गर्ने चाडपर्वमा मलाई एकदम नाच्न रमाइलो गर्न मन लाग्छ।
ल जाऊ नाच।
त्यसैले अब हामी नाच्छौँ, रमाइलो गर्छौँ।
यति भनेको नभने पनि रुन्छ है नि दुख थाहा।
के रे?
कसरी रुन्छ गरे तिमी, कसरी रुन्छ गरे? ल जाऊ, ल नाच नाच ल।
मलाई त एकदम रमाइलो गर्न मन लाग्छ।
ओके
अब हामी रमाइलो गर्ने।
ल हामीले गीत गाइदिन्छौँ, नाच्न जाऊ न त तिमी।
म नाच्छु नि।
ल यति सपोर्टिभ बहिनी चाहिँ हुनपर्छ, के गर्नु साथीहरू। यिनी नाच्छन्, हामीले गीत गाइदिन्छौँ।
यस, सुन्नु न, सुनिसा दिदीले के हिजो के छ, म आफ्नो फेल
भन्नु न भन्नु।
म अर्को छोरा फेल भयो भने मैले बिहा गर्ने हो भनेको।
यसले होइन,
गिर्जाको।
बिहा गरे भयो के?
अरू सोहनले त अनि म दिदीले त म त बिहा गर्ने बिहा गर्ने भन्थ्यो, सोहनले चाहिँ भोलि नै घर भनेर कति हाँसो लाएर हामीलाई।
छिटो छिटो यता फर्क्यो यता फर्क्यो।
ल ल ल ल ल।
यसरी के
कसरी?
ल यस्तो पारा गर ल, पारा।
मैले त जान्दिनँ।
यसरी के परा गरेर।
जाऊ न नाच्न जाऊ त ल।
ल म गइदिन्छु नाच्न।
फुपू गीत बजाइदिनु मोबाइलबाट ल।
हामी आफै गीत गाउने, आफै गाउने, आफै गाउने, आफै नाच्ने।
मोबाइलमा गीत नबजाउने, आफै गीत गाउनु।
गाउँघरतिर यस्तो साथीहरू डेक स्पिकर नि पाइन्न नि त, साउन्ड सिस्टम पाइन्न, त्यही भएर हामी चाहिँ आफै गीत गाउँदैछौँ, आफै नाच्दैछौँ।
यसो नाच्ने के, यसो नाच्ने,
हाम्रो दर्शकवृन्दहरू यतातिर हुनुहुन्छ,
औँली सबै
नाचेको देखेर ओङ्नुहुन्छ कि भन्नु पर्ने फेरि यतातिर।
यसो नाच्ने।
ल दुईजना नाच्छन्, ल गीत गाउन पर्यो, के गीत गाउने हो? हो यस्तो यस्तो हो, ट्यालेन्ट हो हाम्रो बहिनीमा चाहिँ एकदमै धेरै ट्यालेन्ट छ साथीहरू, के गर्नु।
म आफै गीत नाच्ने ल।
ओ गीत गाउन, गीत नगाइकन त त्यतिकै नाच्यो भने त बाउलाएछ भन्छन् के अरे।
यस्तै हो त।
डोलिँदैन।
पाल्पा आलीलाई ढाका टोपी
पालीलाई गीत गाउनु तिमीहरूले नि, लीलाई
मैले त जान्दिनँ गीत आउन त।
कोट यति राम्रो
कता यति राम्रो पैसा जोबर कसले लिने हो त परान परान
राम्रो जोबान कसलाई लाने हो त परान परान तिम्रै हुमा भरोसा गरन, ए
भरोसा गर परान तिम्रै हुमा भरोसा गर।
तिम्रै हुमा भरोसा गरन। ल ताली, ओहो ल ताली।
मेरो
धन्यवाद कुसुम थापा, कुसुम विकज्यूलाई। अनि हामी चाहिँ अब खन्या खोज्न जाने अरे कि खन्या खान जाने भन्छन् यिनीहरूले। हामी चाहिँ खन्या खान जान्छौँ साथीहरू, त्यही हो गाउँतिर। अनि साथीहरू हामी चाहिँ अब यतातिर रमाइलो गऱ्यौँ, बहिनी नाचिन्।
खै अहिले आदिन्छ चार्ज गरेर
अब हामी चाहिँ खन्या खान जानु आँटेको, यिनीहरूलाई खन्या खान जानु मन लाग्यो अरे, त्यही भएर हामी चाहिँ जाँदैछौँ।
राख्ने त ल।
यो बहिनीको मोबाइल, ओहो उसको मोबाइल यतातिर,
बहिनी नाचेको देखेर मलाई निन्द्रा लाग्यो।
ओ सरी।
बहिनी नाचेको देखेर यतातिर निदाउने मान्छे हुनुहुन्छ हाम्रो बुढी भैँसी। गाह्रो छ बिचरा, के गर्नु। ल जाऊँ हिँड, उठ।
मलाई त जानै झोला छ।
जानको दिदी खनिया खाना घिचिङ घिचिङ गर्न ल।
लु हामी चाहिँ अब खन्या खोज्न जानु आँटेको। खन्या चाहिँ भेटिन्छ कि नै थाहा छैन साथीहरू, त्यही पनि हामी जान्छौँ। यतातिर बाख्रा देख्न सक्नुहुन्छ तपाईँहरूले यतातिर।
हामीले बिहान कति धेरै भेटेको थियौँ, पुरै खाइदिएको मारामा।
तर आज हाम्रो पानी चाहिँ लास्टै भ्याइयो होइन मम्मी?
हामीले नै झिकेर दिएको धेरै पानी
कहाँ तिम्रो घरबाट हो?
हाम्रो घरबाट पनि दिएको अनि हजुरको घरबाट पनि
हाम्रो घर फेरि यस्तो मन्दिरको अगाडि नै हो नि त, नजिकै हो। अनि त्यसपछि मलाई फेरि अलिक धेरै मान्छेहरूले पनि चिने छन् क्या, मतलब आउँछ अनि छोरी पानी खाम, आउँछ अनि बहिनी पानी खाम, लाइक त्यस्तो भन्नुहुन्छ। तर हामी पानी दिन पऱ्यो भनेर त्यस्तो भनेको त होइन, त्यही पनि पानीहरू यता हुन्छ नि, हामी बिजी बिजी भएर बिहान चाहिँ भ्लग बनाउन पाएन भनेको मात्र हो साथीहरू। अनि हाम्रो मन्दिरमा चाहिँ चैते दसैँ र अनि त्यस्तो ठुलो दसैँ हुन्छ नि विजया दशमी, त्यति बेलामा चाहिँ एकदमै ठुलो ठुलो पूजाहरू लाग्छ कि साथीहरू। अनि भाकल गर्ने अनि पञ्चबलि गर्ने चाहिँ हुन्छ। हाम्रो चाहिँ यहाँ बलि प्रथा हुन्छ साथीहरू, हाम्रो मन्दिरमा चाहिँ बलि प्रथा हुन्छ। यतातिर यिनीहरू चाहिँ यसरी खल्दो खाइदियो, खाइदिरहेको भेट्ने बित्तिकै
उयो एउटा भेटिआयो कोही होला खाइरहेको
कता यता यता लाउ।
एउटा मात्र
हामी चाहिँ यसरी यो बाटो बाटो हुँदै खन्या खोज्न हिँडेको छौँ साथीहरू। के गर्नु गाह्रो छ, अब बुइनीहरूको चित्त बुझाउनै पर्यो, क्या गर्नु, आफू ठुलो मान्छे भएपछि। म उमेरले मात्र ठुलो हो त नि, यिनीहरू मभन्दा ठुलो ठुलो खानु। हेर्नु न ज्यान, हेर न ज्यान, हात्तीले पनि बाघले खाइ नसक्नु ज्यान छ बहिनीहरूको, आफूको चाहिँ बिरालोलाई पनि पुग्दैन जस्तो छ। के गर्नु भयो।
कति दुःख बाटो
यतातिर चाहिँ यस्तो हरियाली छाएको छ साथीहरू, हरियाली छाएको छ भन्दा नि अब चाहिँ यस्तो पात झर्ने बेला हो क्या, अनि लास्टै उदास लाग्छ फेरि। ऊ हाम्रो बहिनीले चाहिँ खन्याको बोट यस्तो छ साथीहरू, खन्याको बोट हो यो, खन्याको बोट हो साथीहरू यो। अनि यहाँतिर चाहिँ यसरी खन्या बटाइसकेको छन् यिनीहरूले, खन्या बट्याउन सफल भइसकेको छ यिनीहरू चाहिँ। अब म फेरि यस्तो बाटोमा हिँड्न जान्दिनँ कि, त्यही भएर मलाई गाह्रो परिरहेको के।
जब यति बाटो हिँड्न सक्दैन। ऊ बाहिर
यिनीहरू त यसरी हिँड्न सक्छ, म त बाटोमा हिँड्नै सक्दिनँ नि त, लास्टै गाह्रो हुन्छ। म
ए साथीहरू खनिया खानु आउनु।
खानिया एकछिन है, अनि म खन्या फलेको देखाउँछु है साथीहरू। हजुरहरूलाई त कति धेरैजनालाई थाहा छैन होला नि त खन्या भनेको के हो भनेर। खन्या भनेको यो हो, यो हो खन्या भनेको। यो चाहिँ मेरो भागमा, तिनीहरूलाई आफ्नो भाग हो खस हौ।
यो समाउत अब सोनी चाहिँ, म चाहिँ सोनिसालाई हस्तान्तरण गर्दैछु। यो मम्मीले मलाई हस्तान्तरण गर्नुभएको। यो खन्या चाहिँ यसरी फल्छ के, यसरी फल्छ। अनि यो पाकेको फल हो, यसरी टिप्ने। यिनीहरू चाहिँ काँचो काँचो छ, पछिलाई हुन्छ। यो चाहिँ लास्टै मिठो हुन्छ कि। यसको चाहिँ ओ यहाँ पनि रहेछ एउटा खन्नी हो। अहिले चाहिँ यस्तो छ नि त बर्खामा चाहिँ ओहो यो भरि लपक्क यस्तो यो बोटभरि हुन्छ के, यसरी फल्छ। अहिले चाहिँ हिउँद भयो नि त, त्यही भएर भएन। यसरी बट्याउँछौँ हामीले चाहिँ खन्याहरू। यसरी बट्यायो अनि गयो खायो। यता मेरो बहिनीले देखाउ त बहिनी, हो बहिनीले यसरी खन्या बट्याएको छ।
बहिनीहरू मलाई दियो त। ल बहिनी
म चाहिँ गएँ साथीहरू यहाँ। अब हजुर यहाँभन्दा धेरै हुन्न।
कति भेट्यो?
यो त दिदीको।
त्यो मेरो हो कि बहिनी, ऊ मेरो खन्या छोडेर खाइदियो। के गर्नु र, यस्तै छ, गाह्रो छ मलाई।
दिदीले खाइरहेको थियो अनि मैले एउटा मात्र खाएको, दिदीले दुइटा खाइदियो।
मैले भर्खर एउटा खान लगाइरहेको।
दिदीले दुइटा खायो, मैले बल्ल एउटा खान लगाएको।
ल
म भर्खर एउटा खाएको।
चोर आफू आफै पक्रिन्छ भनेको यस्तै हो। ल ल आउन यहाँ खन्या लिन, खैदेऊ। ओहो मैले धेरै नि दिएँ,
एउटा यतै एउटा मैले।
मैले धेरै नि दिएँ मान्छे खन्या, के गर्नु। यसो गरेर दिनुहोस्
खाने।
मर्दानीहरू। ल हामी चाहिँ खन्या पनि खोज्यौँ, अब घर जान्छ होला नि।
खायो।
Thank you.
खन्या लभर म्याउ के अरे
आउनु यहाँ देखाउनु यो।
के भन्नु,
मलाई डरे डरे डरे।
यो दिदीको भिडियो है।
उयो मेरो बिग फ्यानहरू यतातिर छन् कि फ्यानहरू मेरो।
लाइक सब्सक्राइब सबै गर्छु।
के अरे बाँदर त के गर्छ अरे?
रुखमा चढ्छ।
को भन्दा कुसुम।
हाम्रो मम्मीले यहाँ घाँस काटिसक्नु भएको छ साथीहरू। हाम्रो मम्मी चाहिँ घाँस काट्दै त आउनु भएको रहेछ, आउनु भएको थियो रहेछ भन्दा नि के भनौँ, मेरो कपाल चाहिँ बजैले खालि मेरो कपाललाई कम्प्लेन, उठेर मुख धुन परेन, कपाल कोर्न परेन भन्नुहुन्छ। अनि कपाल कोर्नै झ्याउ लाग्छ कि म जहिले यत्तिकै हिँड्छु, भुत्लुङ भुत्लुङ भुत्ली चाहिँ नुहाउँछु, अनि त्यसपछि यत्तिकै हिँड्छु, फेरि नुहाउँछु, यत्तिकै हिँड्छु। मेरो कपाल चाहिँ अब एकछिनपछि डेढ लग हानेको जस्तै हुन्छ होला, सायद डेढ लग जस्तै देखिन्छ। अनि त्यही हो साथीहरू, हामी चाहिँ यतातिर यस्तो बारीहरू छ, यसरी देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले चाहिँ खासै मलाई अहिलेको दिन भनेको एकदमै उदास लाग्ने दिन हो कि साथी। म त हो कहाँ जाऊँ के गरौँ जस्तो हुन्छ क्या मलाई।
हजुर म बनाएको भिडियो है।
त्यो अफ गर न, अफ गर न, अफ गर के। तिमी मलाई सब्सक्राइब गर्यौ। यिनी बहिनीको मोबाइल छ हेर्नु साथीहरू, यत्रो मान्छे अनि मोबाइल बोकेर के गर्नु र थाहा छैन।
I am first second third girl, I am no fail girl.
धन्यवाद। हेर्नु खन्या दिएको गति, आफूले खाएको खन्या हेर्नु।
इङ्ग्लिस।
ल यसो गर त, त्यो यो चाहिँ गर न। हो आफूले खाएको खन्या र मलाई दिएको खन्या हेर्नु नि त।
My पेट दुख्यो।
कतिखेर गराएको थियो यो?
मेरो युट्युब च्यानल हेर्दै मक्ख पर्दैछन् यिनीहरू।
मैले कुसुमलाई मात्र लगाएको।
उसले चाहिँ खन्या खाएर यसरी आफूले राम्रो खाएर मलाई यस्तो दिँदैछ साथी।
मलाई जान्दैन न।
मैले चाहिँ बहिनी भनेर माया गरेर राम्रो राम्रो दिने।
ए मैले यो पनि हेरेको।
यो पनि हेरे हो, ल धन्यवाद।
यो पनि हेरेको।
अनि बहिनी भनेर माया गरेर दिने मैले, उसले चाहिँ मलाई यस्तो ल्याएर दिने।
ल
हेर न आफूले खाएको खन्या फेरि हेर्न त्यहाँ
कि हजुरले त्यो बाबु
यस्तै पाएको मलाई के गर्नु?
के छ हो, हेर न खन्या टिपेर आएको यो बाँदरले।
प्र्याङ्क गरे।
नानी खन्नाले अब खुल्टा खुल्टी होइन कति धेरै छ। अब माथि आऊ, माथि आऊ, आऊ बहिनी आऊ, बारी आऊ।
नआउन नि घर जाऊ त्यहीँबाट।
पेट दुख्यो भाइ अहिले।
खन्या मिठो छैन, यस्तो मिठै छैन न। अहिले खाएको मिठो थियो, यो त मिठो छैन। यसरी खन्याको फाइदा यही हो कि घाँस पनि काट्न मिल्ने, फल पनि यसरी खान मिल्यो। यतातिर हेर त्यसरी।
ओ ताकुले एउटा त
दिदी मैले लाइक गरिदिएँ।
ओके
ताकुले।
त्यही हो साथीहरू, अब त हामी त के गर्नु, यसरी काम पाएन, यिनीहरूसँग डुल्यो हिँड्यो बस्यो खायो उठ्यो सुत्यो, फेरि खायो सुत्यो, त्यही हो। यसरी खन्या यिनी चाहिँ यतिको मेहनती चाहिँ हुनपर्छ है साथीहरू। के गर्नु हेर न, यसरी मेहनत गरेर खन्या खोजिरहेको छ मेरो बहिनीले।
हामी अल्छीहरूलाई
हामी अल्छी भन्दा नि त यिनी हो अल्छी त एक नम्बरको अल्छी।
त्यही
अल्छी नम्बर 1 भन्छु तिमी आऊ, अल्छी नम्बर 2 भन्छु दिनिसा आऊ, अल्छी नम्बर 3 भन्दा म जान्छु, अल्छी नम्बर 4 भन्दा कुसुम जान्छ,
हजुर होला नि वान त।
म त लास्टै अल्छी हो कि अल्छी त अल्छी नै हो।
अनि लास्टमा यिनी जान्छ।
होइन सोच्छ त्यो पछि नि हो।
होइन होइन होइन, तर दिनिसा चाहिँ एकदमै मेहनती छ।
है।
मैले अघि बाँदर जस्तो बुट्टामा चढेको देखिहाल्नु भयो हजुरहरूले। त्यही हो साथीहरू, के गर्नु।
ल अल्छी नम्बर 1 भन्नु न।
अल्छी नम्बर 1, अल्छी नम्बर 2,
Yes yes miss.
अल्छी नम्बर 3। ए।
हेलो गाइज, अब हाम्रो भ्लग यहीँ खतम हुन्छ। सबैजनालाई बाई।
बाई।
ल साथीहरू, हामी चाहिँ अब घर जानु आँटेको। खन्या सन्या खायौँ, खन्या पनि खासै पाइएन। अब सबले खोजेको खोजे गाउँमा त 14-15 जना यत्रो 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 14-15 जना भन्दा धेरै छन् होला। तिनीहरूले खोजेको खोजेको छन्, अनि हामी त कहाँ भेटिन्थ्यो र होइन। अनि हामी चाहिँ खन्या पनि भेटिएन खासै, अलिअलि खानालाई त पुग्यो। त्यो पनि अब हामी चाहिँ जाँदैछौँ घर। अब घर गएर हामी सुत्छौँ होला एकछिन होइन।
सुत्छ एकैछिन
पटामा सुत्ने अब सबजना बस्छ।
सबैजना
पट्टामा गुन्डी जक्षा आनन्दले सुतिन्छ।
म त एक्लै सुत्ने, तिमीहरू जाँदा सुत्यो भने सुत हो, पटामा सुत्यो भने आँगनमा सुत्यो भने मलाई चाहिँ त्यसको मतलब भएन।
सुतो तिमीहरू, म त घर गएर
हामी आफ्नो आफ्नो घर गएर सुत्छौँ, तिमीहरू जहाँ सुते पनि सुत हो भन्ने अरे।
सुतो तिमीहरू।
हामी पनि आफ्नै घरमा सुत्छौँ नि त। हामी हामी नि त।
कसको घर गएर?
हामी जानु घर त एकै ठाउँमा, कहाँ जाने कहाँ जाने, हामी त एकै ठाउँमा।
म त अब एकछिनपछि बाबासित पैसा मागेर बिस्कुट खाने, मलाई भोक लाग्छ।
चटपटी खाने।
चटपट भोलि हो चटपट खाने,
आज तपाईँ चौचौ खाने।
भोलि आउनु है मेरो घर चटपट खान। चटपट खाने मैले।
तिमीहरू चटपट खाने हो?
गिरो चटपट मलाई खाने।
फुट ल्याउ न फुट।
चटपट बनाउनै झ्याउ लाग्यो कि, नत्र म त चटपट बनाइदिन्थेँ नि यिनीहरूलाई। के गर्नु, चटपट बनाउनै झ्याउ लाग्यो। बरु चाउचाउ किनेर खानु खाजा।
ल मैले बाबासित भयो नि, बासित भयो नि पैसा माग्छु 40 रुपियाँ अनि खाने।
40 रुपियाँ को कोले त खाने फेरि?
के हो दुइटाले एक कुन्टा खा, हामी दुइटा एक कुन्टा खान्छ।
40 रुपियाँको कतिवटा आउँछ 40 रुपियाँको चाउचाउ?
दुइटा।
त्यो एक कुन्टा कसरी खाने त नि दुइटा चाउचाउ चारजनाले? तिमीहरू गएर तिमीले हामीलाई तिमीहरू पर्छ हौ।
दिदीहरूले एक कुन्टा खानु नभए
हजुर दिदी हजुर दुइटाले एक कुन्टा खानु, हामी दुइटाले एक कुन्टा खान्छौँ। बा
नभए 20 रुपियाँ मिसाएर गिरो चटपट बनाएर खानु।
मैले बनाउनु झ्याउ लाग्यो, सोनिसाले बनाउने भए
मैले त जान्दिनँ। मलाई आउँछ गिरो चटपट म बनाउँछु।
हो।
पिठो चाहिन्छ, फुड कलर
ल चाउचाउ।
कलर प्याज
चाहिन्छ, कहाँ कति त पैसा।
लु साथीहरू, अब चाहिँ हामी घर जानु आँटेको। यस्तै यस्तै भयो, बारीहरू हेर्दै हेर्दै हिँड्दा हिँड्दा।